2051 सालपछि पहिलो पटक सभामुखमा प्रतिस्पर्धा भयो, नभए सहमतिमै छानिँदै आएको थियो। तपाईँले यसलाई कसरी लिनुभएको छ?
यो प्रजातन्त्र एउटा राम्रो सुन्दर अभ्यास भएको छ। त्यो अभ्यासले अब निर्वाचित भएको छ र सभाको प्रतिनिधित्व मैले ठिक ढङ्गबाट गरेर जाने गरेका मेरा योजना
आफ्नो भूमिकालाई तटस्थ बनाउन कसरी अगाडि बढ्नुहुन्छ?
निष्पक्ष र तटस्थ भूमिकामा मेरो व्यवहारबाट बोलीबाट तपाईँहरूले देखेर जानुहुन्छ।
विगतमा सरकारलाई सभामुखले सहयोग नगरेको भन्ने असन्तुष्टि सुनिन्थ्यो, अब सुनिन्छ सुनिन्न?
विगत के भयो त्यसबाट शिक्षा लिने सम्म कुराहरू हो। अब आगत राम्रो भएन।
दलीय छायाबाट यहाँ कतिको मुक्त हुन सक्नुहुन्छ, कतिको रहनुहुन्छ?
दल दलहरूको विचार, दल दलहरूको कुरा त हुन्छ नि, तर ती दलहरूका कुराहरूलाई निष्कर्ष भनेको छलफलबाट निस्किन्छ। दलीय व्यवस्थामा दलहरू हुन्छन् नै, ती सबै
कसैले के?
तर
दलहरूको बिचबाट निष्कर्षहरू निस्किन्छन्, प्रक्रियाबाट निस्किन्छन्, विधिबाट निस्किन्छन्, पद्धतिबाट निस्किन्छन्, नियमावलीबाट सञ्चालित भएर निस्किन्छन्।
त्यो पदीय हैसियत, त्यो पदमा बसेको व्यक्ति चाहिँ दलीय छायाबाट अलि पछि हट्दाखेरि, माथि उठ्दाखेरि अलि राम्रो हुन्छ देशलाई नै भन्ने छ। त्यसमा चाहिँ तपाईँको प्रतिबद्धता के छ? त्यो सम्भावना कतिको?
निष्पक्षताका साथ सभा सञ्चालन गर्नुहुन्छ।
हस् हस्, धन्यवाद। हस्।